दर्शकवृन्द नमस्कार। समृद्ध प्रदेशमा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। प्रदेश नम्बर 5 सरकार र नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रको सहकार्यमा सञ्चालित कार्यक्रम हो समृद्ध प्रदेश। समृद्ध प्रदेश खुसी जनताको नारा बोकेर हिँडेको 5 नम्बर प्रदेश सरकारले शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्ने गरी योजना, निर्देशिका एवं कार्यविधि बनाएर अगाडि बढेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय मार्फत शिक्षाको क्षेत्रमा विशेष गरी गुणस्तर सुधार र भौतिक पूर्वाधारको क्षेत्रमा प्रदेश सरकारको जोड रहेको छ। 5 नम्बर प्रदेशका 12वटै जिल्लामा सञ्चालित 85वटा भन्दा बढी सामुदायिक क्याम्पसको शैक्षिक गुणस्तर एवं पूर्वाधार विकासको कार्यक्रम सञ्चालन निर्देशिका बनाएर शिक्षा विकास निर्देशनालय अगाडि बढेको छ। दर्शकवृन्द, आज हामी सामुदायिक क्याम्पसमा प्रदेशले गरेको लगानीको उपयोगिता एवं प्रदेश सरकारको आगामी योजना के छ भन्ने विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, गत वर्ष मात्र प्रदेश नम्बर 5 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय मातहत रहेको शिक्षा विकास निर्देशनालयले 5 नम्बर प्रदेशका सबै जिल्लामा सामुदायिक क्याम्पसको भौतिक पूर्वाधार एवं गुणस्तर सुधारका लागि गत वर्ष मात्र करिब 17 करोड रुपियाँ खर्च गरेको छ। हामी प्रदेश सरकारको उक्त लगानीको प्रभावकारिता एवं उपयोगिता खोज्दै बाँके र दाङ जिल्ला पुगेका छौँ। दाङ जिल्लाको घोराईमा सञ्चालित छ पद्मोदय बहुमुखी क्याम्पस, जहाँ प्रदेश सरकारबाट गत वर्ष मात्र 20 लाख रुपियाँ अनुदान प्राप्त गरिएको थियो। उक्त क्याम्पसमा प्रदेश सरकारबाट प्राप्त अनुदानको उपयोगिता कस्तो छ त? हेरौँ यो एक रिपोर्ट।
घोराईमा रहेको पद्मोदय क्याम्पस प्रदेश नम्बर 5 कै नमुना सामुदायिक क्याम्पस बन्ने प्रयासमा लागेको छ। स्नातक तहमा वाणिज्य र विज्ञान संकायको अध्यापन सुरु गर्ने गरी विक्रम सम्वत 2070 सालमा स्थापना भएको यो क्याम्पस स्थापनाको छोटो समयमै शैक्षिक गन्तव्यको रोजाइमा पर्दै गएको छ। विज्ञान क्याम्पसको रूपमा सञ्चालन गर्ने उद्देश्यले स्थापना गरिए पनि विज्ञान विषयको प्रयोगात्मक अभ्यासका लागि आवश्यक सामग्री खरिद गर्ने रकम अभावका कारण वाणिज्यतर्फ अगाडि बढ्न थालेको क्याम्पसलाई प्रदेश सरकारले सहयोग गर्न थालेपछि अहिले पुनः विज्ञान क्याम्पसको रूपमा परिचय बनाउन कसिएको क्याम्पस प्रमुख निश्चल आचार्य बताउनुहुन्छ। प्रदेशभित्र स्नातक तहमा विज्ञान विषय अध्यापन हुने एउटा सामुदायिक क्याम्पसलाई नमुनाको रूपमा अगाडि बढाउने प्रदेश सरकारको नीति अनुरूप यो क्याम्पसले गत वर्ष 20 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त गरेको थियो। उक्त रकमबाट पद्मोदय क्याम्पसले पुस्तकालय स्थापनासँगै विद्यार्थीहरूका लागि डेस्क बेन्चको व्यवस्था गरेको छ। प्रदेश सरकारले पुस्तकालयका लागि गरेको सहयोगले पुस्तक खरिद गरिएपछि अहिले एकैजना विद्यार्थीले 5वटै विषयको पुस्तक पुस्तकालयबाट लगेर अध्ययन गर्ने गरेका छन्। यो सँगै क्याम्पसले आफ्नो पुस्तकालयलाई ई पुस्तकालयको रूपमा विकास गर्न थालेको छ। यी विद्यार्थीहरू पुस्तकालयमा राखिएका कम्प्युटरबाट पाठ्य सामग्रीहरू खोजिरहेका छन्।
यो पद्मोदय क्याम्पसलाई गत साल प्रदेश सरकारले 20 लाख रुपियाँ शैक्षिक गुणस्तर सुधारको लागि भनेर लगानी गरेको थियो। त्यस लगानीदेखि हामीले यस पद्मोदय क्याम्पसमा लाइब्रेरीको लागि किताबहरू, कोर्सको किताब र एक्स्ट्रा कोर्ससित सम्बन्धित रेफरेन्स बुकहरू खरिद गऱ्यौँ र विद्यार्थीहरूको लागि बस्नका लागि फर्निचरको अभाव थियो, फर्निचरहरू खरिद गऱ्यौँ र त्यसै गरेर स्मार्ट बोर्ड को खरिद गऱ्यौँ र प्रोजेक्टर्सहरूको माध्यमबाट पढाइ गर्नका लागि प्रोजेक्टर्सहरू खरिद गऱ्यौँ र केही ल्यापटपहरू पनि खरिद गऱ्यौँ। 4वटा ल्यापटपहरू खरिद गरेका छौँ र त्यस पछाडि फोटोकपी मेसिन खरिद गरेर विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्नका लागि हामीले प्रयास गरेका छौँ।
यसबाट पढाइमा कति प्रभाव पारेको छ?
विद्यार्थीहरूको प्रभाव पढाइमा व्यापक परेको छ। जस्तो विगतमा विद्यार्थीहरूलाई हामीले प्रशस्त मात्रामा बुकहरू उपलब्ध गराउन पनि सकेका थिएनौँ, रेफरेन्स बुकहरूको व्यवस्था थिएन। यस पछाडि विद्यार्थीहरूका लागि रेफरेन्स बुकहरू पनि प्रशस्त छ। एउटा विद्यार्थीलाई यस क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीलाई 5वटै सेट किताब क्याम्पसको तर्फबाट उपलब्ध गराउँदै आएका छौँ। त्यो विद्यार्थीको लागि एउटा राम्रो पक्ष हो। र अहिलेको मिडियाको जमाना र नेटको जमाना आइसकेको कारणले गर्दाखेरि लाइब्रेरीमा कम्प्युटरमा इन्टरनेट जडान गरेर विद्यार्थीहरूलाई पढाइको लागि गुगलहरूमा नेटहरूको थ्रुबाट सर्च गर्ने व्यवस्था मिलेको छ। त्यसले विद्यार्थीहरूले धेरै लाभ हासिल गरेका छन्।
यो क्याम्पस सूचना मैत्री क्याम्पस पनि बन्दै गएको छ। यहाँ अध्यापन गराउने अधिकांश शिक्षकहरूले मल्टिमिडिया प्रयोग गर्ने गरेका छन्। स्मार्ट बोर्ड नभएका कक्षा कोठामा यसरी नै मल्टिमिडियाबाट अध्यापन हुने गरेको छ। क्याम्पसमा थपिएका पुस्तक, फर्निचर सहितका अन्य सामग्री तथा मल्टिमिडियाबाट हुने पठन पाठनले बुझाइ र सिकाइमा निकै सहजता भएको विद्यार्थीहरूको भनाइ छ।
पहिले चाहिँ हाम्रो यस लाइब्रेरीमा होइन प्रशस्त मात्रामा बुकहरू थिएनन्। हामीलाई बुकहरू किन्नलाई पनि असहज वातावरण हुन्छ, सबैको समान हुँदैन। र जुन हिसाबले अहिले प्रदेश सरकारले सहयोग गर्यो, हामी सबै विद्यार्थीहरूले एउटा बुक मात्र नभएर पुरै कोर्सको बुकहरू पनि हामीले लग्ने गरेका छौँ र सम्पूर्ण साथीहरूसँग अहिले बुक प्रशस्त मात्रामा छ। र कोर्समा जुन हाम्रो अस्मिताको मात्रै नभएर अन्य प्रकाशनको कोर्सका बुकहरू पनि भएको कारणले गर्दा हामीले बुक फरक फरक किसिमका पनि हेर्न मजाले पाइरहेका छौँ। यो निकै नै राम्रो प्रभाव परेको छ।
हजुर, सहजै भएको छ। यस्तो आफूले नजानेको कुराहरू पनि यसरी आएर सर्च गरेर अनि यस्तो उता बुकहरूबाट नबुझेका कुराहरू यहीँबाट बुझ्न पनि सजिलो भएको छ।
हजुर, अहिलेसम्म त अब सबै क्षेत्रहरूमा एकदमै राम्रो छ है, अनि एकदमै राम्रो सहयोग गरिरहेको छ। एउटा यो सामुदायिक क्याम्पस पनि हो प्रदेश नम्बर 5 कै। अनि यसको विशेष गरी अब साइन्सको हिसाबले बोल्नु पर्दाखेरि साइन्समा योभन्दा 2-3 वर्ष अगाडि पुराना सामग्रीहरू छन् साइन्स सम्बन्धी, ती सामग्रीहरूले नयाँ दिए झन् राम्रो हुन्थ्यो। अनि कम्प्युटरहरू पनि अलिकति थपिदिए झनै राम्रो हुन्थ्यो हाम्रो लागि।
स्नातक तह प्रथम वर्षमा विज्ञान संकायतर्फ भर्ना भएका विद्यार्थीलाई यसै वर्षदेखि छात्रवृत्ति दिन समेत सुरु गरिएको क्याम्पस प्रशासनले जनाएको छ। प्रदेश अन्तर्गतको सामाजिक विकास मन्त्रालयले स्नातक तहमा विज्ञान विषय पढ्ने छात्राहरूलाई झनै 1-1 हजार रुपियाँका दरले मासिक छात्रवृत्ति उपलब्ध गराउने घोषणा गरे अनुसार यस क्याम्पसमा विज्ञान पढ्ने छात्राहरूले छात्रवृत्ति पाउने क्याम्पस प्रमुख निश्चल आचार्य बताउनुहुन्छ। यस क्याम्पसले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्र प्रदान नगरी सामाजिक क्रियाकलापमा पनि सहभागी गराउने गरेको छ, जसले गर्दा यहाँ अध्ययन गरेका विद्यार्थीहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम रहेको क्याम्पस प्रशासनले दावी गर्ने गरेको छ।
दर्शकवृन्द, दाङ हुँदै हामी बाँके जिल्ला पुगेका छौँ। बाँकेको खजुरा गाउँपालिकामा सञ्चालित ज्ञानोदय बहुमुखी क्याम्पसमा समेत प्रदेश सरकारको लगानी देखिएको छ। ज्ञानोदय बहुमुखी क्याम्पसमा भौतिक पूर्वाधारमा 30 लाख र गुणस्तर सुधारमा 5 लाख गरी प्रदेश सरकारले 35 लाख अनुदान सहयोग गरेको छ। हेरौँ यो अर्को रिपोर्ट।
हामी ग्रामीण क्षेत्रमा सञ्चालित सामुदायिक क्याम्पस खोज्दै बाँके जिल्लाको खजुरा पुग्यौँ। खजुरा गाउँपालिकाको वडा नम्बर 3 मा ज्ञानोदय बहुमुखी क्याम्पस सञ्चालनमा रहेछ। स्थानीय स्तरमा उच्च शिक्षा सुनिश्चितताको प्रयासमै रहेछ यो ज्ञानोदय बहुमुखी क्याम्पस। 2065 सालमा स्थापना भएको यस क्याम्पसले स्थापना भएको पहिलो वर्ष शिक्षाशास्त्र संकाय अध्यापन सुरु गरेको थियो। अहिले यस ज्ञानोदय बहुमुखी क्याम्पसले शिक्षाशास्त्र संकायसँगै व्यवस्थापन संकाय थप गरी दुईवटा संकाय सञ्चालन गरेको छ। यस क्याम्पस स्थापनासँगै यहाँको व्यवस्थापन र सञ्चालनमा महत्त्वपूर्ण भूमिका रहेको छ पूर्णबहादुर भण्डारीको, जो यस क्याम्पस सञ्चालक समितिको संस्थापक एवं वर्तमान अध्यक्ष हुन्, जसले तत्कालीन अवस्थामा 9 लाख रुपैयाँ सापटी लिएर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका थिए।
धेरै चुनौतीहरू थिए त्यति बेला। तत्कालीन अवस्थामा यहाँ कुनै क्याम्पस पनि थिएन। एउटा नमुना मावि जसको छोटो कार्यकालमा राम्रो प्रतिभा प्रतिष्ठा भएको र त्यसैको सोचाइबाट हामी तीनजना मिलेर यस क्याम्पसको खाँचोलाई औँलाएर यहाँका दिदीबहिनी, चेलीबेटी, छोरी बुहारी, धेरै महिलाहरूले स्कुल क्याम्पस पढ्न पाएका थिएनन्, तिनीहरूको पढ्ने इच्छालाई पुरा गर्न यसको जन्म भयो र अहिलेसम्म पनि धेरै छात्राहरूको सङ्ख्या बढी छ र राम्रो पढेर महिलाहरू फेरि दिदीबहिनी धेरै सोझा साँचा र विश्वासिला हुन्छन्। त्यही कारणले यसले रिजल्ट पनि राम्रो निकालेको छ। यो जिल्लाभरिमा सबभन्दा राम्रो रिजल्ट निकालेर यहाँका छात्र छात्राहरू पास भएको छन्। त्यही पास भएकोले उसमा हामी यो व्यवस्थापन समिति अहिलेसम्म धेरै खुसीमा छौँ। लगानीको त आवश्यक जहाँ पनि हुन्छ। यसको यो मुलुक फेडरल सिस्टममा गइसकेपछि प्रदेश सरकार बन्यो। प्रदेश सरकार बनिसकेपछि हामीलाई यो क्याम्पसको परिचय गराउन त्यति अप्ठ्यारो पनि भएन र यसको परिचय प्रदेशसम्म गयो र प्रदेशले पनि विचारपूर्वक हामीलाई पहिलो लगानी भनौँ 30 लाख रुपियाँ यस क्याम्पसको पूर्वाधार मतलब भौतिक पूर्वाधार विकास गर्न जुन बजेट उपलब्ध गरायो, त्यो बजेट उपलब्ध गराएकै कारणले आज यो कोठामा तपाईँ हामी बोलेर हजुर नै आउनुभएको छ, यो बोलेर कुराकानी गर्न पाउने ठाउँ भयो। यसमा पढ्ने विद्यार्थीहरूलाई धेरै राम्रो भयो। हामीले सानातिना कार्यक्रम गर्न पायौँ र त्यो दिएको बजेट हामीले एकदम राम्रो तरिकाले त्यसको सदुपयोग प्रयोग गऱ्यौँ। यो प्रयोगकै कारणले अब छिटै समयमा फर्चोट पनि भयो। हामी चाहिँ कसैले दिएको बजेटलाई राम्रो ध्यानपूर्वक त्यो जुन शीर्षक छ शीर्षक अनुसार र एउटा खर्च गर्ने विधि अनुसार गरेको हुनाले राम्रो भएको छ र प्रदेशले हामीलाई चाहिँ सहयोग गरेकोमा प्रदेशप्रति हामी आभार पनि व्यक्त गरेका छौँ। यो प्रदेश सरकारसँग धेरै अपेक्षाहरू छन्। यहाँका यो भौतिक पूर्वाधारको विकास गर्न धेरै धेरै कुराहरू छन्, धेरै अप्ठ्यारा विषयहरू छन्। अझै पनि हामी भौतिक पूर्वाधारमा अगाडि बढ्न सकेका छैनौँ। धेरै कक्षा कोठाहरू, भवनहरू र यसमा आइसिटी कक्षाहरू सञ्चालन गर्ने कुराहरू छन्। अहिले त ठिकै थालनी मात्रै भएको छ। यो कुरालाई सबैलाई विचार गरेर प्रदेश सरकारले यो क्याम्पसलाई हेर्ने दृष्टिकोण राम्रो हेरिदिन सक्यो भने यहाँका अल्पसङ्ख्यक, तल एक त पिछडिएको वर्ग, पढ्न नसक्ने विद्यार्थी सबैले पढ्न पाउँथे र सबैले पढ्न पाउने हक सुरक्षित हुन्थ्यो भन्ने कुरामा हामी विश्वस्त छौँ। निश्चय नै भविष्यमा प्रदेश सरकारले हामीलाई यो कुरा ध्यान पुर्याएर यसको भौगोलिक वातावरणलाई हेरेर यहाँका गाउँ छरछिमेक जहाँ छ त्यो छिमेकमा बस्ने पढ्ने चाहिँ जुन इच्छा भएका जनजाति छन् तिनीहरूको इच्छा शक्ति पुरा होला र त्यस्तो पुरा गर्नको लागि प्रदेश सरकारले लगानी गर्नुपर्छ भन्ने कुरो छ। हामीले त्यही माग राखेर प्रपोजल समेत हाम्रो यस प्रस्तावना छलफलबाट निर्णय गरेर पठाएका छौँ। पक्कै अब हजुरहरूले नै आएर यो माध्यमबाट जुन सञ्चार माध्यममा काम गरिराख्नु भएको छ, यो क्याम्पसको विषयमा सोचेर आज आउनुभयो। यस्तै गरेर यो सन्देश त्यहाँ पुग्यो भने पक्कै पदीय दायित्व पुरा गर्ने व्यक्तित्वबाट यो क्याम्पसको नजर त्यसमा पऱ्यो भने यसको विकास हुन सक्छ भन्ने हामीले विश्वास राख्छौँ।
यस क्याम्पसमा हाल करिब 350 जना विद्यार्थीहरू अध्ययनरत छन्, जसमा छात्र 123 र छात्रा 227 जना रहेका छन्। यहाँ अध्ययन गर्ने छात्रभन्दा छात्राको सङ्ख्या धेरै छ। यहाँ खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका र अन्य छिमेकी जिल्लाबाट समेत विद्यार्थीहरू अध्ययन गर्न आउने गरेका छन्। ज्ञानोदय बहुमुखी क्याम्पस बाँकेको निर्वाचन क्षेत्र नम्बर 3 ख को एकमात्र सामुदायिक क्याम्पस हो। उच्च शिक्षा अध्ययनका लागि यस क्षेत्रमा क्याम्पस नभएपछि नेपालगञ्जदेखि काठमाडौँसम्म जानुपर्ने बाध्यता थियो। युवाहरू घर छोडेर बाहिर अध्ययन गर्न जानुपर्ने अवस्था थियो भने युवतीहरूले अध्ययन गर्ने इच्छा चाहनालाई घर नजिक कलेज नभएकै कारण अध्ययन छोड्नुपर्ने अवस्था थियो। विशेष गरी यस क्याम्पस युवतीहरूको उच्च शिक्षामा पहुँच वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको थियो। विभिन्न व्यवस्थापकीय चुनौतीको सामना गर्दै हाल यस क्याम्पसले सामान्य क्याम्पसको रूप लिएको छ। क्याम्पस सञ्चालनका लागि तत्कालीन जिल्ला विकास समिति, विश्वविद्यालय अनुदान आयोग, 5 नम्बर प्रदेश सरकार र स्थानीय तहको सहयोग भएको देखिन्छ।
यो क्याम्पस भौतिक रूपमा र शैक्षिक रूपमा यो अगाडि बढ्दै आइरहेको छ र विशेष गरी यो क्षेत्र नेपालदेखि पश्चिम क्षेत्र बाँकेमा यो एउटा मात्रै पब्लिक क्याम्पस हो, समुदायको क्याम्पस हो है। तसर्थ यो क्याम्पसलाई स्तरीय र गुणस्तरीय बनाउनु पर्छ भन्ने मान्यतामा यहाँको व्यवस्थापन टिम, यहाँको क्याम्पस चिफ लगायत सिङ्गो चाहिँ एकाडेमिक टिम निरन्तर रूपमा चाहिँ लागिरहेको छ। त्यसैको परिणामस्वरूप अत्यन्त छोटो समयमा 8, 10, 10, 11 वर्षकै बिचमा अथवा यता आएको त हामी 4-5 वर्षै भयो को बिचमा यत्रो भौतिक संरचना हामीलाई प्रदेशले चाहिँ सहयोग गर्यो, स्थानीय तहले सहयोग गरिरहेको छ, युजिसीले सहयोग गरेको छ। त्यसको परिणामस्वरूप हामी यो अवस्थासम्म आउन सफल भएका छौँ। भने अर्कोतर्फ विशेष गरी यहाँ दुईवटा फ्याकल्टीहरू सञ्चालन भइरहेको छ, एउटा व्यवस्थापन र अर्को एजुकेसन। र विद्यार्थीहरूको फ्लो पनि राम्रै छ, तर हामी त्यति सन्तोष छैनौँ। एउटा विडम्बना के छ भने यो सामुदायिक सरकारी भनेपछि विद्यार्थी अभिभावकहरू अलि त्यो प्राइभेटतिर अलिकति बढी आकर्षण हुने यो खालको एउटा माहौल जुन छ त्यो चाहिँ क्याम्पस सेक्टरमा पनि कता कता देखिन्छ है। त्यसलाई हामीले चिर्नको लागि प्राइभेटसँग पनि प्रतिस्पर्धा गर्दै त्योभन्दा पनि अझै राम्रो भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर दिएर हामीले विद्यार्थीहरूलाई आकर्षित गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। त्यसैको परिणामस्वरूप हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या पनि बढ्दै गइरहेको छ भने रिजल्टहरू गुणस्तर पनि हामी जस निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर अगाडि बढिरहेको अवस्था छ, जसले गर्दा अब यो क्याम्पसलाई हामी यो क्षेत्रकै एउटा चाहिँ रेनाउन्स मास्टर डिग्री अध्ययन गर्न सक्ने खालको, पाउने खालको मास्टर डिग्री सञ्चालन गर्ने लक्ष्यसहित अगाडि बढेका छौँ। त्यसको लागि एक दुईवटा समस्याहरू छ है। त्यसको लागि हामीलाई जग्गाको समस्या छ एउटा है। हामीसँग जम्मा 4 कट्ठा छ अहिले। हुन त नजिकै हामीसँग यहाँ यो मन्दिरको 4 बिघा जग्गा छ है। त्यसलाई हामी लिजमा लिएर पनि यसको विस्तार गर्न सक्छौँ, त्यो कुरा पनि अगाडि बढिरहेको छ है। त्यसबाट स्थानीय सरकारले हामीलाई पहल गर्यो भने पक्कै पनि त्यो सम्भव छ। र अनि त्यसपछि भौतिक निर्माणको सन्दर्भमा प्रदेशमा पनि हामीले प्रपोजल हालेका छौँ हैन। स्थानीय सरकार र विभिन्न निकायबाट पक्कै पनि सहयोग हुनेछ र यो क्याम्पसलाई चाहिँ नि स्तरीय, व्यवस्थित, भौतिक पूर्वाधार सम्पन्न र गुणस्तरयुक्त पब्लिक क्याम्पसको रूपमा यसलाई विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
5 नम्बर प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको शिक्षा विकास निर्देशनालय मार्फत 30 लाख र स्थानीय सहभागिता 6 लाख गरी 36 लाखको लागतमा एउटा बैठक कक्ष र 4वटा कोठा निर्माण गरिएको छ। यो क्याम्पसको माथिल्लो भवन प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको हो, जसमा क्याम्पस प्रमुखको कक्ष, पुस्तकालय, लेखा प्रशासन सञ्चालन गरिएको छ। त्यसैगरी शैक्षिक गुणस्तर सुधारमा 5 नम्बर प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको शिक्षा विकास निर्देशनालय मार्फत पुनः 5 लाख यस क्याम्पसले प्राप्त गरिसकेको छ। भवन एवं फर्निचरको अभावमा साँगुरो गरी अध्यापन गराइरहेको यस क्याम्पसले प्रदेश सरकारको सहयोग प्राप्त गरेपछि मात्र क्याम्पसको रूप लिएको हो। क्याम्पसलाई क्याम्पसको रूपमा व्यवस्थापन गर्न प्रभावकारी काम भएको छ। भवन अभावका कारण पुस्तकालय, लेखा प्रशासन एवं क्याम्पस प्रमुखको एउटै कक्ष थियो। विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापका लागि हल थिएन, जसका कारण व्यवस्थापनमा समस्या थियो। अब उक्त समस्या केही हदसम्म टरेको छ। क्याम्पसमा अध्ययनरत छात्र छात्राहरूले समेत प्रदेश सरकारबाट क्याम्पसको व्यवस्थापन एवं गुणस्तरका लागि प्रभावकारी कार्य भएको बताएका छन्।
शैक्षिक गुणस्तर अब यो हाम्रो सामुदायिक क्याम्पस हुनाले एकदमै राम्रो छ। यो क्षेत्रको एकमात्र सामुदायिक क्याम्पस हो हैन, जहाँ अब विद्यार्थीहरूको सङ्ख्या पनि एकदमै धेरै छ। यहाँको नतिजाहरू हेर्नुहुन्छ भने पनि एकदमै राम्रो छ। विद्यार्थीहरूको गुणस्तर, शिक्षाको क्वालिटी यो क्षेत्रको एउटा एकदमै नमुना क्याम्पसको रूपमा रहेको छ हाम्रो यो क्याम्पस हैन। अनि विद्यार्थीहरूले पनि त्यही अनुरूपले आफ्नो जुन छ प्रस्तुतिहरू देखाइरहेको छ आजको वर्षसम्म आइपुग्दा। अतिरिक्त क्रियाकलापहरूमा हाम्रो हेर्नु देख्न सक्नुहुन्छ यहाँ टिटी छ होइन, भलिबलको लागि पनि छ, अनि अब वक्तित्व कलाहरू, अन्य कार्यक्रमहरू पनि हाम्रो क्याम्पसले आयोजना गरिरहन्छ होइन। हाम्रो यहाँ सभागृह छ जुनमा हामीले क्याम्पसहरूको कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो भने हामीले गर्छौँ। अनि त्यसपछि लाइब्रेरीको अवस्था पनि अब ठिकै छ अहिले होइन। अब नयाँ लाइब्रेरी पनि बनाउँदैछ क्याम्पसले, अब यसलाई ठुलो विस्तार गर्दै जाँदैछ, बिस्तारै बिस्तारै हो नि त, एकैचोटि क्याम्पससँग पनि बजेट हुँदैन। अब पहिला चाहिँ सानो क्षेत्र थियो जसको कारणले गर्दा असहजता हुन्थ्यो, लाइब्रेरी पनि सानो रुममा थियो होइन, जहाँ चाहिँ हामीलाई थोरै असहजता भयो जस्तो फिल हुन्थ्यो। अब यो ठुलो बनिसकेपछि हामीलाई अहिले सभाकक्ष पनि बनेछ, यो क्याम्पस प्रमुखको कार्यालयहरू, पुस्तकालय, यो तपाईँले देख्न सक्नुहुन्छ, शौचालयहरू, धेरै सुविधा छ अहिले यो भवन बनिसकेपछि चाहिँ। गुणस्तरमा धेरै नै वृद्धि गरेको छ, विद्यार्थीहरूको मनोवृद्धिमा पनि वृद्धि गरेको छ होइन। अहिले तपाईँको एडमिसनहरू पनि धेरै भइरहेको छ, जस्तो यो बिल्डिङ स्ट्रक्चरले गर्दा पनि एउटा विद्यार्थीहरूमा प्रभाव पारिरहेको छ कि सकारात्मक प्रभाव परिरहेको देखिन्छ।
पहिले यो भवन थिएन, हामीलाई गाह्रो थियो, अप्ठ्यारो थियो, बाहिर बसेर पनि पढ्नुपर्ने थियो, लाइब्रेरी ठिक थिएन, त्यस्तो उचित चाहिएको बुकहरू हामीले पाउँथेन, अनि लाइब्रेरी पनि सानो थियो साइज, अनि त्यसपछि के थियो भनेपछि त्यसमा धेरै बुकहरू पनि राख्न नमिल्ने। अनि डेस्क बेन्चको कुरा गर्दा कस्तो थियो भनेपछि टुटेको फुटेको, त्यो टुटेको फुटेको डेस्क बेन्चहरू पनि एउटा राम्रो भवन नभएर हामीले त्यो टुटेको फुटेको बेन्चहरूलाई पनि उचित किसिमले व्यवस्थापन गर्न नसकेको र भवन अहिले सरहरूकै राम्रो लगनमा अहिले यो भवन पनि बनेको छ। यो भवन बनिसकेपछि हामीलाई के पायौँ, के सहज भएको छ भने अनि यस भवनहरूमा हामीले कोठा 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 गरेर धेरै कोठाहरू बनेको छ। र यो भवनहरूमा अब जति पनि स्टुडेन्ट, जति पनि विद्यार्थी आए तापनि अब भवनको खाँचो नपर्ने र डिग्री लेभलमा, माथिल्लो लेभलमा, एमएड लेभलमा चाहिँ खाँचो पर्ने भएको हुनाले अझै पनि भवन चाहिँ पुगेको छ भन्न चाहिँ मिल्दैन। मेरो दाजु पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ। उहाँ चाहिँ यहाँ राम्रो उच्च स्तरीय शिक्षा नपाएर, नभएर, नजिकै नभएर राम्रो शिक्षा हासिल गर्नका लागि मेरो दाजु पनि काठमाडौँ गएर पढ्नु भएको हो। र दाजु पछाडि मेरो पालो आउँदा चाहिँ मेरो यो एउटा राम्रो सामुदायिक विद्यालय यहाँ स्थापना भयो। त्यसपछि दाजुहरूले सामुदायिक विद्यालय राम्रो हुन्छ, म पनि हजुर क्याम्पस, अनि त्यसपछि दाजुको सल्लाह अनुसार म यो सामुदायिक आफ्नै समुदायमा स्थापना भएको भवनमा अध्ययन गर्न आएको।
त्यसैगरी 5 नम्बर प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको शिक्षा विकास निर्देशनालयले सामुदायिक क्याम्पसको गुणस्तर सुधारका लागि क्याम्पस प्रमुख र विषय शिक्षकका लागि समेत विभिन्न तालिमहरू दिँदै आएको ज्ञानोदय बहुमुखी क्याम्पसकी क्याम्पस प्रमुख बताउँछिन्।
भौतिक रूपमा पनि चुनौती बेहोर्नु पर्यो, भवनहरूको अपर्याप्तता, फर्निचरहरूको त्यो पनि थियो। अनि आर्थिक पनि धेरै चुनौतीहरू बेहोर्नु पर्यो, आर्थिक अवस्था कमजोर थियो। यो सामुदायिक क्याम्पस हो, सामुदायिक क्याम्पस भन्दा साथ हामीले महँगो शुल्क लिन पाउँदैनौँ, सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिने भन्ने कुरा चुनौतीपूर्ण नै छ। दक्ष जनशक्ति व्यवस्थापन गर्नुपर्यो, राम्रो जनशक्ति थोरै उमा स्यालेरीमा आउन पनि मान्दैन। अब कक्षा कोठाको अपर्याप्तता थियो, जस्तो हामीलाई रुटिन मिलाउन एकदमै अप्ठ्यारो पर्थ्यो। एउटा एयरको कम्पलसरी विषय हुँदाखेरि अर्को ऐच्छिक, अनि एउटाको अनिवार्य हुँदा अर्को एयरको ऐच्छिक, यसरी हामीले क्लास चलाउनु पर्थ्यो। रुटिन मिलाउन गाह्रो हुन्थ्यो। प्रायः टिचरहरू पार्ट टाइम हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि अन्त जाने त्यस्तो हतार हुनुहुन्थ्यो। टिचरहरूलाई अब पिरियड ग्याप बस्नुहोस् भन्न पनि अप्ठ्यारो हुन्थ्यो। त्यस्ता खालका विभिन्न समस्याहरू थियो, तर पनि हामीले मिलायौँ सबै व्यवस्थापनले अनि सरहरूले सबैले साथ दिनुभयो। कक्षा कोठाको लागि हामीले त्यस्तो एकदमै त्यो समस्या बेहोर्नु परेन, राम्रोसँग कक्षा सञ्चालन गर्न पायौँ। अनि अतिरिक्त क्रियाकलापहरू, मिटिङहरू, सानातिना कार्यक्रमहरूको लागि हामीलाई फर्निचर अनि यताउति प्राविधिक रूपमा यो सबै समस्या भएन। भन्न त त्यो नेपालको संविधानमा नै विद्यालय तहसम्म स्थानीय निकायले हेर्ने, उच्च शिक्षा प्रदेशले हेर्ने भनेको छ है। तर पनि यो स्थानीय निकायको सम्पत्ति हो क्याम्पस भनेको। भोलि नगरपालिका हुनको लागि, अहिले त यो गाउँपालिका छ, हुनको लागि पनि त त्यो मापदण्डहरू हुन्छ नि त, आधारहरू। क्याम्पस नभएर त पक्कै पनि बन्दैन। यही क्षेत्रको त्यसले पनि विशेष चासो दियोस् भन्ने मैले चाहन्छु। त्यसले पनि त्यस्तो, किनकि व्यवस्थापन गर्नको लागि गुणस्तरीय शिक्षाको लागि त पहिला त आर्थिक चाहिन्छ। आर्थिक नभएर दक्ष जनशक्ति पनि हामीले ल्याउन सक्दैनौँ। त्यत्तिकै काम गर्ने त अहिले त त्यो जमाना नै छैन है। त्यसको लागि त्यो हामीले फेरि रकमान्तर गर्न पाइन्न, एउटा शीर्षकमा दिएको पैसा अर्कोमा हामीले खर्च गर्न पाउँदैनौँ। त्यसको लागि यो क्याम्पस व्यवस्थापनको लागि अथवा हाम्रो आवश्यकता अनुसार जुनसुकै शीर्षकमा खर्च गर्न पाउने गरी अनुदानहरू थोरै भए पनि दिएपछि हामीलाई राम्रो हुन्थ्यो, प्रदेशले, स्थानीय निकायले।
यस क्याम्पसलाई स्मार्ट बनाउने, प्रविधि मार्फत अध्यापन सुरु गर्ने, थप संकाय सञ्चालन गर्ने क्याम्पस प्रमुखको योजना छ। उक्त योजना सफल बनाउन प्रदेश सरकारबाट थप सहयोगको समेत अपेक्षा गरिएको छ।
सामुदायिक क्याम्पसको गुणस्तर र भौतिक पूर्वाधारको विषयमा हामीले शिक्षा विकास निर्देशनालयका निर्देशक मनोज कुमार गैरेसँग समेत कुराकानी गरेका छौँ।
हामीले गत साल प्रदेश 5 का 85वटा सामुदायिक क्याम्पसलाई हामीले सहयोग गऱ्यौँ। 85वटा सामुदायिक क्याम्पसहरू छन्। कसैमा राम्रो चाहिँ गुणस्तर छ, विद्यार्थी राम्रो छ भने केही धेरै क्याम्पसहरू असाध्यै नाजुक अवस्थामा छन्।
विद्यार्थी सङ्ख्या पनि नभएको, भौतिक पूर्वाधार पनि नभएको, शिक्षक जनशक्ति पनि नभएको अवस्थामा छन्। तथापि केही रूपमा हामीले सपोर्ट गऱ्यौँ र यो साल चाहिँ अब ती सबै सामुदायिक क्याम्पस अहिलेको अवस्थामा सबै सामुदायिक क्याम्पसहरू दिगो रूपमा चल्न सक्ने अवस्थामा छैनन्, विद्यार्थी सङ्ख्याको अभाव र जनशक्ति अभावले। त्यसैले त्यस्ता क्याम्पसहरूलाई बरु मर्ज गर्नेतिर प्रयास गर्ने र क्याम्पसको सङ्ख्या घटाएर तिनलाई चाहिँ इन्टेन्सिभ सपोर्ट गर्ने क्रममा हामी गएका छौँ। यो साल हामी 45वटा सामुदायिक क्याम्पसलाई सघन रूपमा सहयोग गर्ने कार्यक्रममा छौँ। त्यो पूर्वाधार सहयोग हुनसक्छ, त्यो चाहिँ अरू अन्य सफ्टवेयर पार्टमा सहयोग हुनसक्छ, ती क्रममा हामी गइरहेछौँ अहिले।
दर्शकवृन्द, 5 नम्बर प्रदेश सरकारको सामुदायिक क्याम्पसलाई हेर्ने दृष्टिकोण कस्तो छ त? शिक्षाको क्षेत्रमा कस्तो लक्ष्य उद्देश्य लिएर अगाडि बढ्दैछ त प्रदेश सरकार? सामाजिक विकास मन्त्री सुदर्शन बराल।
हाम्रो प्रदेशमा झन्डै 85-86वटा चाहिँ सामुदायिक कलेजहरू छन्। विशुद्ध जनताको बलमा, जनताको लगानीमा, जनताको मेहनतबाट सिर्जित कलेजहरू हुन् यी। र यो चाहिँ यी सम्पत्तिहरू चाहिँ प्रदेश सरकारका सम्पत्ति हुन्, प्रदेशका जनताका पुँजी हुन् भन्ने कुरालाई चाहिँ मन्त्रालयले ग्रहण गरेको छ। त्यसकारणले गत वर्ष नैबाट नै हामीले चाहिँ उच्च शिक्षासँग सम्बन्धित कार्यक्रममा सामुदायिक कलेजहरूलाई राखेका छौँ र ठुलो मात्रामा हामीले चाहिँ भौतिक पूर्वाधार पनि सामुदायिक कलेजहरूमा निर्माण गरेका छौँ। यो वर्ष पनि चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू राखेका छौँ, जस अन्तर्गत हामीले खास गरिकन सामुदायिक कलेजहरूलाई अब सङ्ख्यामा होइन गुणमा जोड दिनका लागि चाहिँ प्रेरित गरिरहेका छौँ। घर गाउँ टोल टोलमा चाहिँ कलेज खोल्ने भन्दा पनि एउटा निश्चित ठाउँहरूमा कलेज खोल्ने, तर ती कलेजहरूबाट गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी चाहिँ हामी जाँदैछौँ र पर्याप्त मात्रामा चाहिँ हामीले त्यसमा लगानी बढाउँदैछौँ। र अहिले सामुदायिक कलेजहरूलाई हामीले चाहिँ विज्ञान प्रविधितर्फ, व्यावसायिक सिपमूलक शिक्षातर्फ अगाडि बढ्न प्रेरित गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ पहिलोपटक हामीले दाङको पद्मोदय क्याम्पसमा चाहिँ बीएससी सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो आफ्नै मन्त्रालयको आफ्नै खर्चबाट बीएससी चाहिँ यो वर्ष सञ्चालन हुँदैछ। त्यसै गरी केही कलेजमा चाहिँ हामीले अहिले एमएससी सञ्चालन गर्ने चाहिँ हाम्रो प्रयत्न रहिआएको छ। कैयौँ सामुदायिक कलेजहरूलाई हामीले चाहिँ नेक्स्ट इयरलाई चाहिँ इन्जिनियरिङको तयारी गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। त्यसै गरी चाहिँ अहिले मार्केटमा चलेका लेटेस्ट चलिरहेका चाहिँ सब्जेक्टहरू, फ्याकल्टीहरू चलाउनुहोस् भनेर हामीले प्रेरित गरिरहेका छौँ। चाहे जुनसुकै युनिभर्सिटीबाट एफिलिएसन लिएर भए पनि त्यस्ता प्रोग्रामहरू चलाउनुहोस् जसलाई चाहिँ हामीले सहयोग गर्छौँ भनेर अगाडि त्यसो गर्न प्रेरित गरिरहेका छौँ।
दर्शकवृन्द, समृद्ध प्रदेशमा आज हामी सामाजिक विकास मन्त्रालयले सामुदायिक क्याम्पसमा गरेको लगानीको उपयोगिता एवं आगामी योजनाका विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता 5 नम्बर प्रदेश सरकारसँग जोडिएर अन्य विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिने समय भइसकेको छ। नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।